के तपाईँको घरमा पनि यस्तो समस्या देखिरहेको छ? यस्तो समस्या किन देखिन्छ त? यदि तपाईँले भवन निर्माण गर्दाखेरि डिपिसी राम्ररी लगाउनु भएको छैन, अर्थात् ड्यामप्रुफ कोर्स राम्ररी लगाउनु भएको छैन भने तपाईँले यस्तो समस्या देख्नुहुन्छ। जमिन मुनि भएको पानी प्लिन्थ लेभलभन्दा तलतिर लगाएको इँटाबाट क्यापिलरी राइज हुँदै तपाईँको भवनको सुपर स्ट्रक्चरतिर जाने गर्छ। यस्तो राइजिङ ड्याम्पनेसको कारणले गर्दाखेरि सुपर स्ट्रक्चरमा प्लास्टर उक्किने, डिस्कलरेसन हुने तथा ढुसी उम्रिने जस्ता समस्याहरू देख्न सकिन्छ र यसलाई रोक्नको लागि भने ड्यामप्रुफ कोर्स अथवा डिपिसी लगाउनु पर्छ। अब डिपिसीको स्पेसिफिकेसनहरू चाहिँ के के छ त्यो बुझौँ है त। डिपिसीमा प्रयोग हुने मोटार मिक्स भने M15 ग्रेडको हुनुपर्छ, अर्थात् 1 भाग सिमेन्ट, 2 भाग बालुवा र 4 भाग गिट्टीको प्रयोग गर्नुपर्छ। डिपिसीको मोटाइ भनेको कम्तीमा 40 देखि 50 एमएमको हुनुपर्छ। यसमा प्रयोग हुने लङ्गिट्युडनल बारको डायमिटर भने 12 एमएमको हुन्छ। यसै गरी डिपिसीमा प्रयोग हुने स्टरप्सको डायमिटर भने 8 एमएमको हुन्छ भने सेन्टर स्पेसिङ भने 150 एमएममा राख्नुपर्छ। डिपिसीको लेभल भनेको तपाईँको प्लिन्थ लेभलबाट कम्तीमा 1.5 फिटदेखि 2 फिटसम्मको हुनुपर्छ र यसमा पोलिभिनाइल क्लोराइड अथवा बिटुमिनको एउटा लेयर माथि लगाइदियो भने डिपिसी अझै राम्रो हुन्छ।